क्लासमा जानेछौँ। यहाँ चाहिँ हामीले पहिलो क्लासमा हामीले के हेऱ्यौँ भने, म तिम्रो साथमा छु, म तिमीसँग जान्छु, अनि हामीसँग चाहिँ साहस छ, कारण परमेश्वर हामीसँग जानुहुन्छ, परमेश्वरले हामीलाई अगुवाई गर्नुहुन्छ। यस कारणले यो मिसन फिल्ड भनेको हामी आफ्नो आफ्नो काम नबनाउँ यसलाई। आफ्नो काम भनेको के हो भने, म मिसन फिल्डमा जान्छु, म गर्छु, म मेरो मेहनत नबनाऊ, परमेश्वरलाई काम गर्नु दिउँ। यो परमेश्वरको काम हो। तपाईँ र म चाहिँ जहिले पनि के हौँ भन्दा एउटा पन्जा हो। अपरेसन गर्ने डक्टरले लगाएको पन्जा जस्तै हो। पन्जाले अपरेसन गर्ने होइन, अपरेसन डक्टरले गर्ने हो। त्यसो भएको भएर जहिले पनि हामीहरूले के नसोचौँ भने म एक्लै छु भनेर नसोचेर चाहिँ हामी साहस हामीसँग, परमेश्वर हामीसँग हुनुहुन्छ उहाँले, त्यस कारणले हामी बलियो हौँ। यो 9 पदलाई हेरौँ त, यहाँ येशू 1:9 पद, के मैले तिमीले आज्ञा गरेको छैन? बलिया हौ, साहसी हौ, नडराऊ, निराश नहौ। वाह, यो चारवटा शब्दहरू कति महत्त्वपूर्ण छ थाहा छ? सुन्नुहोस् है, बलिया हौ, साहसी हौ, नडराऊ, निराश नहौ। किन नडराउने, किन साहसी हुने, किन बलियो हुने भन्दा किनकि तिमी जहीँ गए तापनि परमप्रभु तिम्रो परमेश्वर तिम्रो साथमा हुनुहुनेछ। तिमी एक्लै जाँदैनौ त्यहाँ, तिमी परमेश्वरको साथमा जाऊ, होइन? म यस ज्योतिमा हिँड्नेछु, येशूको साथमा, येशूको ज्योतिमा भनेर गीत त हामीले मिठो गाउँछौँ। हामी साँच्चीकै हाम्रो मिसन फिल्डमा हामी परमेश्वरको साथमा जान्छौँ? यो प्रश्न हो। त्यस कारण हरेक मिसनरी यदि परमेश्वरको साथमा जान्छ भने त्यहाँ परमेश्वरले काम गर्नुहुन्छ। ऊ आफ्नै सोच, आफ्नै विचार, आफ्नै दृष्टिकोणले गयो भने चाहिँ भोलि काम नहुन पनि सक्छ। त्यस कारणले तपाईँ जहाँ जानुहुन्छ मसँग परमेश्वर हुनुहुन्छ। यहाँ परमेश्वरले के भन्नुभएको छ? चारवटा कुरा, बलिया हौ, साहसी हौ, नडराऊ, निराश नहौ। भन्नु न, त्यो पहिलो कुरा बलियो हौ। किन बलियो हुने? परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। साहसी किन हुने? परमेश्वरले काम गर्नुहुन्छ। अनिखेरि सफलता के अरे, अनि नडराऊ, किन नडराउने? परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। अनि निराश के अरे, बलि के अरे, निराश नहो। धेरै मान्छेहरू आफ्नै आफ्नै कुराहरूले गर्दा धेरै निराश हुन्छन्। अनि निराश भएपछि उहाँहरूले आशा देख्नुहुन्न जीवनमा, भविष्य देख्नुहुन्न जीवनमा, अनि समस्याहरू आउन थाल्छ। त्यस कारण हामीसँग चाहिँ भविष्य छ, हामीसँग आशा छ। आशा छैन हामीसँग? तँलाई कहिले नछोड्ने, कहिले नत्याग्ने प्रतिज्ञा गर्नुभएको छ भनेको छ। येशू ख्रीष्टले यो यूहन्ना 10 अध्यायको 28 पदमा, म तिमीहरूलाई अनन्त जीवन दिन्छु, कसैले पनि तिमीहरूलाई मेरो हातबाट खोसेर लान सक्ने छैन, कसैले पनि। म आफ्नो हातमा तिमीहरूलाई सुरक्षा राख्नेछु। के अरे यशैया 49को 16 पदले के भन्छ भने, तिमीहरूको नाउँ मैले हत्केलामा खोपेर राखेको छु। परमेश्वरले भन्नुभयो, तिमीहरूको नाउँ मैले मेरो हत्केलामा खोपेर राखेको छु, तिमीहरूलाई मैले हत्केलामा खोपेर राखेको छु। त्यस कारणले हामी के गर्छौँ? हामी विजयी जीवन जिउँछौँ, हामी क्रिस्चियन जीवन जिउँछौँ। हेर्नुहोस्, त्यस कारणले गर्दा हामीसँग परमेश्वर हुनुहुन्छ, हामी डराउँदैनौँ, हामी निराश हुँदैनौँ, हामी आत्तिँदैनौँ, हामी गर्दैनौँ। त्यस कारणले यहाँ भन्छ, के भन्दैछ भने, तिमीहरू जाँदा असल टिममा जाऊ, होइन? हामी भने एक नम्बर असल टिममा, नेगेटिभ गर्ने मानिसहरूसँग होइन, उत्साह दिने टिमका मानिसहरू, एकअर्कालाई उत्साह दिने मानिसहरूको टिम बनाउनु छ। धेरै जस्तो मान्छेहरूको कस्तो भने, कोही कोही मान्छेहरूको स्वभाव सोच कस्तो हुन्छ, नेगेटिभ सोच हुन्छ। नेगेटिभ सोच भने कस्तो भने नकारात्मक सोच क्या। पहिला मैले सेवकामा आउनुभन्दा अगाडि म एउटा स्कुलमा काम गर्थेँ। अनि स्कुलमा चाहिँ म एकाउन्टको काम गर्थेँ। अनि एउटा राम्रो शिक्षक थियो, टिचर थियो, त्यसको तलब बढाइदिने भनेर चाहिँ हामीले म्यानेजमेन्ट टिमले सल्लाह गऱ्यौँ र उसको चाहिँ उसलाई नभनिकनै उसको तलब बढाइदियौँ। अनि बढाइदिइसकेपछि उसलाई तलब दिने बेला दिइसकेपछि उसले प्रश्न सोध्छ, मलाई किन तलब बढाएको? कसरी भन्छ? ऊ तलबको लागि जागिर खान आएको छ, उसको तलब बढाएको छ, उसको सोचै नेगेटिभ कुरा गर्ने सोच क्या। अनि किन मेरो तलब बढाएको भनेर भन्छ। अनि तिमी राम्रो भएर बढाएको होइन, मलाई यो ठिक छैन तलब बढाउनु भन्छ भने।
अचम्म लाग्दो कुरा, कसैको सोच त्यस्तो हुन्छ। त्यस कारण यो मिसन फिल्डमा पनि यस्तै नकारात्मक काम गर्ने मानिसहरूकोबाट टाढा रहेर टिममा चाहिँ उत्साह दिने मानिस हुन्छ। जब उत्साहले मात्रै हामीलाई बलियो बनाउँछ। यदि हामीलाई भनौँ न हामी कहिलेकाहीँ निराश हुन्छौँ, त्यो निराश हुँदाखेरि हाम्रो लागि प्रार्थना गर्ने, हाम्रो लागि बाइबल पढ्ने, हाम्रो लागि परमेश्वरको उद्देश्य खोज्ने, परमेश्वरको इच्छा खोज्ने मानिसहरू आवश्यक छ हामीलाई। उनीहरूसँग बसेर चाहिँ हामीले यी कुराहरू गर्न सक्छौँ, हेर्न सक्छौँ, होइन? त्यस कारणले गर्दा यहाँ भन्छ मानिसहरू, होइन, अनुग्रह आदि। अनि हामी के सिक्छौँ भन्दाखेरि टिमसँग परमेश्वर अनुग्रहकारी हुनुहुन्छ, परमेश्वर प्रेमिलो हुनुहुन्छ, परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ, परमेश्वर हामीसँग हुनुहुन्छ। यस्ता कुराहरूले चाहिँ हामीलाई उत्साह दिन्छ। यस्ता कुरा बाइबलले हामीलाई बताउँछ। अनि सुन्नुहोस्, अर्को हामी हेर्नेछौँ मिसन फिल्डमा येशू 2 अध्यायमा जाउँ, 2 अध्यायको 9 पद। 8 पददेखि पढौँ, होइन? अनि उनी सुत्न अघि तिनी कौसीमा उनीहरूकहाँ उक्लेर आइन्। अनि तिनले ती मानिसहरूलाई भनिन्, म जान्दछु परमप्रभुले यो देश तपाईँलाई दिनुभएको छ, तपाईँहरूले भयले हामीलाई छोपेको छ अनि देशका सबै बासिन्दाहरू तपाईँको कारणले पग्लेका छन्। यो राहाबले त्यहाँ चाहिँ के छ भने तिमीहरू जाओ, राहाब त्यस देशकी राहाब जसले येशूलाई विश्वास गर्दै परमेश्वरलाई विश्वास ऊ पर्खिरहेको छ, होइन? त्यो देशमा सबै कुराहरू नाश गर्नु भन्नुभएको थियो, तर के भने परमेश्वरले जो मानिस पर्खिरहेको छ, दुईजना त्यहाँ जासुस पठाउँदाखेरि चाहिँ दुईटा जासुसलाई चाहिँ राहाबले चाहिँ लुकाएर राखिन्। किन थाहा छ? उनले परमेश्वरको सामर्थ्यलाई जानिन्, उनले परमेश्वरको प्रेमलाई जानिन्, उनले परमेश्वरको अनुग्रहलाई जानिन् र उनले के गरिन्? ती मानिसहरूलाई भनिन्, उनलाई के भनिन्? तपाईँहरूदेखि तपाईँ परमेश्वरको जन हुनुहुन्छ। अनि त्यहाँ चाहिँ राहाब चाहिँ पर्खिरहेको छ। त्यस कारण तपाईँ र म मिसन फिल्डमा जाँदा राहाब पर्खिरहेको छ। सबै मान्छेहरू हाम्रो विरुद्धमा हुन्छन् भन्ने छैन, राहाब जस्ता मान्छेहरू पर्खिरहेका छन्। त्यस कारणले तपाईँ र म यो सन्देशलाई लिएर, होइन, सुन्नु त, तपाईँ जहाँ जानुहुन्छ त्यहाँ राहाबहरू चाहिँ पर्खेर बसिरहेका छन्। कुरो बुझ्नु, पर्खेर बसिरहेका राहाब, मतलब राहाब वेश्याले के गरिन् भन्दा दुईजना जासुस गर्न जाने इजरायलीहरूलाई लुकाइन्, सुरक्षा गरिन्, उनले राखिन्। किन राखिन् भने त्यसले चाहिँ परमेश्वरले चाहिँ सहायता गर्नुहुन्छ, परमेश्वरले चाहिँ आशिष दिनुहुन्छ, परमेश्वरले बचाउन सक्नुहुन्छ भन्ने कुरा विश्वास गरिन्। अनि ती जासुसहरूले परमेश्वरको बारेमा कुरा बताए, यसले उनीहरूको जीवनमा चाहिँ ठुलो परिवर्तन गर्यो। त्यसो भएको भएर चाहिँ यो कुरालाई हामीले विचार गर्नु आवश्यक छ, होइन? त्यस कारण त्यो पर्खिरहेछ, त्यो राहाब हो, तपाईँको कारणले यो भएको। तपाईँ जाँदा केही मानिसहरू तपाईँलाई सुन्न चाहन्छ, तपाईँसँग सुन्न चाहन्छ। सबै मान्छेहरूले ओ यिनीहरू क्रिस्चियन भनेर तपाईँ नयाँ ठाउँमा जाँदै हुनुहुन्छ, तपाईँलाई सुन्न चाहन्छन् मान्छेहरू। बताउनुहोस् परमेश्वरको बारेमा। होइन, मैले भने अहिले मलाई त्यो एकजना त्यो धार्मिक सङ्गठनको अगुवाले घरिघरि फोन गरेर उनले के भन्छ, म तपाईँको टेलिभिजन कार्यक्रम हरेक हप्ता हेर्छु अनि म तपाईँलाई कमेन्ट गर्छु भनेर भन्छ अरे। यो यूहन्ना 3:16 तपाईँले किन मिनी बाइबल भन्नुभयो? याद गर्नुहोस्, यस्ता मान्छेहरू सुन्नलाई बसिरहेका छन्। त्यस कारणले यी मानिसहरूको हृदयमा परमेश्वरले काम गर्नुहुन्छ र तपाईँहरू म गएर बताउन सक्छु। त्यस कारणले यो महत्त्वपूर्ण कुरा, यसलाई ध्यान दिनु आवश्यक छ है त। अनि कसैले बोल्छ भने परमेश्वरको वचन जस्तै बोलोस्। हामी जान्छौँ नि, हामी परमेश्वर, त्यस कारणले धेरै वाद विवाद होइन, परमेश्वरको वचन जस्तै बोलोस् मानिसलाई, परमेश्वरले बोल्नुभएको जस्तै बोलोस् मानिसहरूलाई, यो कुरा गर्नु आवश्यक छ। अनि राहाब जस्ता मानिसहरू हुन्छन्, तपाईँ परमेश्वरको मानिस हो, तिमी फरक मानिस हौ। त्यस कारणले हामी परमेश्वरको मानिस भएकोले असल सुसमाचार हामी लिन्छौँ। प्रेरित 16 अध्यायमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ, होइन? प्रेरित 17 अध्यायमा यहाँ पावल र सिलासले प्रचार गरेको कुरालाई हामी हेर्नेछौँ है त। प्रेरित 17 अध्यायमा 32 पदमा हेर्नुहोस् त, यहाँ यसो भनेको छ, अनि जब तिनीहरूले मरेकाहरूको बौरी उठाइको कुरा सुने तब कतिले गिल्ला गरे अनि अरूले भने, यस विषयमा हामीलाई तिम्रो कुरा फेरि सुन्नेछौँ। अनि पावल तिनीहरूको बीचबाट निस्केर गए। तरै पनि कतिजना मानिसहरू उनीसँग मिले, विश्वास गरे। तीमध्ये अरेयोपागसकी डियोनिसियस अनि डामारिस नामकी एउटी स्त्री उनीहरूको साथमा अरूहरू पनि थिए। सुन्नुहोस् है, के भने उनीहरूले प्रचार गरे, तर कतिले गिल्ला गरे। हे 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 हे, होइन, हामीलाई पनि गिल्ला गर्छ, छोडिदिनु त्यो गिल्ला गर्ने, गिल्ला गर्ने कुरा। तर त्यो गिल्ला गर्नेको बिचबाट कतिले विश्वास गरे। त्यस कारण हामी मिसन फिल्डमा जाँदाखेरि हामीलाई गिल्ला मात्रै गर्ने होइन, कतिले विश्वास गर्ने कुरा पनि हुन्छ। त्यस कारणले गर्दा हामी परमेश्वरको साथमा जान्छौँ। राहाब जस्ता मान्छेहरू बसिरहेका छन्। कतिपय मान्छे गिल्ला पनि गर्छन् हामीलाई, होइन, हामीलाई ठट्यौलीमा उडाउँछन् पनि, हा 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 भन्छन् पनि। यो संसार, शरीर, शैतान यो सधैँ हाम्रो विपक्षमा छ। त्यस कारणले यसलाई ध्यान दिनको लागि मैले तपाईँलाई भनेको होइन। त्यस कारणले समाजको लागि केही गर, तर मेरो काम यही हो, हामी जाउँ र सुसमाचार प्रचार गरौँ। अनि अब अर्को एउटा खण्डलाई पनि हामी हेर्नेछौँ, यहोशूकै पुस्तकमा जानेछौँ, 3 अध्यायको 1 पद। अनि येशू बिहान सबेरै उठे अनि तिनी सित्तिम हिँडेर उनी सबै इजरायलीहरू यर्दन आइपुगे। अनि तिनीहरूले पारी तल्नुभन्दा अघि नै त्यहीँ बास बसे। वाह, येशू बिहान सखारै उठे। याद गर्नुहोस्, बिहान सखारै उठ्ने कुरा, मिसन फिल्डको मिसनरीहरू बिहान सखारै उठ्ने कुरा। जब हामी धेरै ढिलासम्म सुत्छौँ नि, होइन, परमेश्वरसँग हामी बिहानै कुरा गरौँ, उठौँ, प्रार्थना गरौँ, परमेश्वरबाट सुनौँ, परमेश्वरलाई भनौँ आफ्नो कुराहरू। उठ्ने बित्तिकै परमेश्वरसँग भनौँ। बिहान सखारै उठ्थे। येशू ख्रीष्ट बिहान सखारै उठ्नुहुन्थ्यो, उहाँ पितासँग सम्बन्ध स्थापना गर्नुहुन्थ्यो। अनि मिसन फिल्डका विश्वासीहरूले पनि यो कुरा गर्नु आवश्यक छ, होइन? हामी बिहान सबेरै प्रार्थना, वचन पढ्न सक्छौँ। तिमीहरूले यो त्यो तिनीहरू जुन जग्गामा तिमीहरू जहाँ हामी जान्छौँ नि, त्यो तिमीहरूको जग्गा होइन, त्यो अन्य जाति मानिसहरू बस्छन्, तिनीहरू विरोधी मानिसहरू बस्ने ठाउँ हो त्यहाँ। त्यस कारणले बलियो र उत्साहित हुन आवश्यक छ। किनभने त्यो ठाउँमा चाहिँ अरू हामी उत्साहित किन हुन आवश्यक छ भने ती अन्य जाति मानिसहरू बस्छन्। जहाँसुकै होस्, तपाईँ आफ्नो गाउँमा जानुहोस्, त्यहाँ पनि अन्य जातिहरू मानिसहरू हुन्छन्। तिनीहरूले तपाईँलाई कहिले पनि समर्थन गर्दैनन्, कहिले पनि सपोर्ट गर्दैनन्, कहिले पनि तपाईँका कुरा सुन्दैनन्। त्यस कारणले गर्दा तपाईँहरूले चाहिँ तपाईँ परमेश्वरको साथमा जानुहोस्। जसरी परमेश्वरले इजरायलीहरूलाई परमेश्वरको साथमा भनेको वचन पढ्नुहोस्, बाइबल पढ्नुहोस्, यसलाई अध्ययन गर्नुहोस्, प्रार्थना गर्नुहोस्, बिहान सखारै उठ्नुहोस्, परमेश्वरको साथमा जानुहोस्। तपाईँलाई थाहा छ होइन, इजरायलीहरूलाई परमेश्वरले कसरी अगुवाई गर्नुभयो? दिनमा बादलको खाँबो बनेर, परमेश्वरको वचन बादलको खाँबो, राति आगोको ज्वाला बनेर। त्यसै गरी यहाँ इजरायलहरूलाई भन्छ, म तिमीहरूको साथमा जानेछु, तिमीहरू बिहान उठ, परमेश्वरको प्रार्थना गर, परमेश्वरको वचनलाई स्वीकार गर। जब म सिक्छु वचन बाइबल पहिला गएको छैन, त्यहाँ म परमेश्वरसँग सम्बन्ध परमेश्वरले के भन्छ सन्दुकलाई, यहाँ हेर्नुहोस् त, सन्दुक जब सन्दुक अगाडि जान्छ होइन, अनि सन्दुक अगाडि जान्छ, हामी सन्दुकको पछाडि पछाडि जान्छौँ। सन्दुक के हो? सन्दुकमा के थियो? परमेश्वरको उपस्थिति थियो। इजरायलीहरूको सन्दुकमा मन्ना थियो, हारुनको कोपिला लागेको लट्ठी थियो, 10 आज्ञा थियो। के थियो त्यहाँ? परमेश्वरको उपस्थिति। जब परमेश्वरको उपस्थिति हाम्रो अघि अघि जान्छ अनि हामी त्यसको पछि पछि जान्छौँ। त्यस कारणले यो चाहिँ बाइबल पढ्नु, प्रार्थना गर्नु, यो चाहिँ परमेश्वरको उपस्थिति हो। हामी यसरी अगाडि र पछाडि जान्छौँ। एफिसी 1:23 भन्छ, हामीसँग ख्रीष्टको मन छ। ख्रीष्टको परिपूर्णताको कुरालाई हामी हेर्छौँ होइन। मन भनेको मतलब परिपूर्णता, ख्रीष्टको परिपूर्ण। हाम्रो पछाडि परमेश्वरको उपस्थिति छ। संसार परमेश्वर बिना जिउँदछ, संसार चाहिँ परमेश्वर बिना जिउँछ, उनीहरूलाई परमेश्वरको कुनै पनि कुरा आवश्यक पर्दैन। तिमीहरू चाहिँ के गर्छौ? हामी चाहिँ परमेश्वरको उपस्थितिमा हामी जिउँछौँ, परमेश्वरको प्रेममा जिउँछौँ। येशूको चाहिँ एफिसी जस्तै जस्छ, हामी चाहिँ ख्रीष्टको कारणले मुक्ति पाएका छौँ।
ख्रीष्टको कारणले। तर एफिसी 1:2-3 चाहिँ येशू ख्रीष्टले हामीलाई मुक्ति दिनुभएको छ। 4देखि 6 पदसम्म चाहिँ अब म यस संसारमा छु, तर म संसारको भए पनि म छुटकारा पाएको छु। सुन्नुहोस् है, छुटकारा पाएको छु। पास्टरले एउटा चित्र बनाउनुहुन्छ। यो चित्रमा जहिले पनि तपाईँ यो धेरै मान्छेले जान्नुपर्ने कुराहरू छ। हेर्नुहोस्, यो घरको पहिलो तल्ला, यो घरको माथिल्लो तल्ला। म चाहिँ माथिल्लो तल्लामा छु। माथिल्लो तल्लामा छु भने म स्वर्गमा परमेश्वरसँग छु। सुन्नुहोस् है, तर म पृथ्वीमा पनि छु, मेरो खुट्टाहरू म पृथ्वीमा हिँड्दैछु, बुझ्नुभयो कि? तर माथिल्लो तल्लामा भएको महसुस म गर्न सक्छु। म येशू ख्रीष्टसँग बसालिएको छु, म स्वर्गमा छु। मेरो पोजिसन भन्छ पदीय सत्यता चाहिँ येशू ख्रीष्टसँग बसालिएको छ। म ख्रीष्टसँग छु, ख्रीष्ट मसँग हुनुहुन्छ। त्यस कारण यो कुरालाई जहिले पनि महसुस गर्नुपर्छ। उहाँसँग हाम्रो साथ छ। अनि म पृथ्वीमा हिँड्दैछु, हेर्नुहोस् त, खुट्टा पृथ्वीमा छ नि हाम्रो, अनि हामी हिँड्दैछौँ खुट्टा। त्यस कारणले गर्दाखेरि यसलाई ध्यान दिनु आवश्यक छैन। त्यहाँ गवाही छ, येशूलाई ती ठाउँमा जाऊ र तिमी जानु र तिमीले आनन्द पाउनेछौ, तिमीले शान्ति पाउनेछौ। र जब मान्छे मण्डलीबाट टाढा रहेर आनन्द र शान्ति पाउँदैन। येशू 6 अध्यायमा जानेछौँ हामी। येशू 6 अध्यायमा आज हामी येशूकै पुस्तकबाट धेरै कुरा गर्नेछौँ है। 6 अध्याय, यरीहो सहरमाथिको विजय होइन। त्यहाँ चाहिँ के थियो त? त्यो सुन्नुहोस् है, यरीहोको सहरलाई विजय गर्दाखेरि इजरायलीहरूले के गरे सुन्नुहोस्, त्यहाँ दिएको छ, त्यहाँ परमेश्वरको कार्यद्वारा भयो। त्यहाँ इजरायलीहरूले कुनै पनि आफूले केही पनि कार्य गरेन, कुनै पनि काम गरे। यरीहोको पर्खाल ढल्दा केही पनि काम गरेन। 7 फन्का लगाए। त्यसको मतलब के थियो? अगाडि सन्दुक बोक्ने पुजारीले सन्दुक लिएर अगाडि अगाडि जाँदै थिए, त्यसको पछि पछि लाएर इजरायलीहरूले 7 पटक फर्का मारे र कराए। एकैचोटि पर्खाल गर्ल्याम गोर्लुमै ढल्यो र उनीहरूले यरीहो सहरमाथि विजय प्राप्त गरे। त्यसै कारणले त्यहाँ परमेश्वरको कार्य भयो। तिनीहरू मिलिटरी भनौँ सिपाहीद्वारा जितेका थिएनन्। तिनीहरू त्यहाँ सिपाहीको कारणले गर्दा जिते, इजरायलीहरू योद्धा भएको कारणले जितेका थिएनन् त्यहाँ। सुन्नुहोस्, यसलाई तपाईँले ध्यान दिनुहोस्। तिनीहरूले प्रार्थनाद्वारा हिँडेर, प्रार्थना गर्दै हिँडे। त्यस कारणले कतिपय ठाउँमा म तपाईँलाई अनुरोध गर्छु, तपाईँ मिसन फिल्डमा जानुहुन्छ, तपाईँ प्रार्थना गर्नु त्यहाँ जित्नको लागि। पर्खाल परमेश्वरले ढाल्नुहुन्छ। अवरोधको पर्खाल होइन, विभिन्न किसिमका समस्याको पर्खालहरू, विभिन्न किसिमका पर्खालहरू परमेश्वरले ढाल्नुहुन्छ। तिमी चाहिँ प्रार्थना गर्दै सन्दुक अगाडि लगाएर परमेश्वरको उपस्थिति, बाइबललाई पढेर, बाइबललाई अध्ययन गरेर, बाइबललाई सुनेर, बाइबललाई मनन गरेर तिमीहरू त्यो सन्दुकको पछि पछि जान्छौ, प्रार्थना साथ जान्छौ। त्यो पर्खाल, त्यो समस्याको पर्खाल, त्यो फिक्रीको पर्खाल, त्यो चिन्ताको पर्खाल, त्यो डरको पर्खाल, त्यो गर्लामको रुम ढल्नेछ। त्यस कारणले यहाँ चाहिँ येशूलाई उनीहरूले मिलिटरीद्वारा दिए, प्रार्थना दिएर हिँडेर गर्न सक्छन्। वचन, आराधना, बाइबल स्टडी, हामीले ती ठाउँहरूमा गएर ती कुराहरू गर्छौँ होइन। दुईजना मान्छे, मैले भने कोही पनि भएन भने के भयो त? दुईजना मानिसहरूबाट बाइबल स्टडी गरौँ, प्रार्थना गरौँ त्यो ठाउँको लागि। यहीँ बसेर प्रार्थना गर्ने ठाउँ, प्रभु म ती ठाउँमा जान चाहन्छु, प्रभु त्यहाँका ती अवरोधका पर्खालहरू ढालिदिनुहोस्। र यो चाहिँ क्रिस्चियन जीवनको लागि महत्त्वपूर्ण कुरा तपाईँहरूको अगाडि म प्रस्तुत गर्दैछु होइन। तपाईँ कति मानिसहरू होइन सन्दुकलाई पछ्याउँदैन, परमेश्वरलाई पछ्याउँदैन। मिसन फिल्डमा परमेश्वरको उपस्थिति सन्दुकलाई पछ्याउँदैन। अनि धेरै कुराहरू नसोचौँ हामी, तिनीहरूलाई दोष नलगाउँ हामी, उनीहरूलाई निर्माण गर्ने काममा हामी लगाउँ होइन। निर्माण गर्ने काममा तपाईँ मानिसहरूलाई प्रयोग नगर्नुहोस्, तर अगुवाई गर्नुहोस्। प्रयोग भनेको मतलब के हो? ए ए ए ए होइन, उनीहरूलाई अगुवाई गर्नुहोस्। आउनुहोस्, हामी जाउँ, प्रार्थना गरौँ होइन। पास्टर नै सुसमाचार प्रचारमा गएन, पास्टर नै बाइबल स्टडीमा गएन, पास्टर नै तपाईँको परमेश्वरको कुराहरूको लागि ध्यान दिएन भने कसले गर्ने?
त्यस कारणले अगुवाई गर्ने भनेको त्यो हो। आउनुहोस्, हामी सँगै सुसमाचार प्रचारमा जाउँ, हामी सँगै परमेश्वरको वचन अध्ययन गरौँ, हामी सँगै परमेश्वर प्रार्थना गरौँ। हेर्नुहोस् त, अहिले त प्रार्थना त एउटा, म त भन्छु यो कस्तो भइरहेछ भने प्रार्थना भनेको एउटा नाम मात्रै हो क्या, प्रार्थना गरेका छौँ। हामी किन प्रार्थना गर्नु, किन परमेश्वरसित पुकार्नु आवश्यक छ प्रिय? यी समस्या बाइबल स्टडी आवश्यक छ, सुसमाचार प्रचार आवश्यक छ, एकअर्कालाई सहायता गर्नु आवश्यक छ, अगुवाई गर्नु आवश्यक छ, उदाहरण हुनु आवश्यक छ। र त्यस कारणले यस्ता खालका कुराहरू, नेगेटिभ कुरा, नकारात्मक कुरा, दुष्ट कुरा, अरूको विरोध गर्ने कुराहरू होइन, हामीले कहिले पनि जित्न सक्दैनौँ यसरी। त्यस कारणले हामी मिलेर एकअर्कालाई सहेर एकअर्काको अगाडि जानलाई महत्त्वपूर्ण कुरा हुन्छ। यहाँ 7:21 के छ सुन्नुहोस् है, येशू 7:21 हेरौँ। जब मैले लुटका मालमा एउटा बढिया सिनारको ओढ्ने 200 सेकेल चाँदी 50 सेकेल ओजन भएको एउटा सुनको साँक्रो देखेँ, तब मैले तिनको लालसा गरेँ र तिनलाई लिएँ। अनि हेर्नुहोस्, ती चिजहरू मेरा पालको बिचमा जमिनभित्र लुकाइरहेका छन्। वाह, आकानको पाप, आकानको पाप। आकान के भनेको थियो भने त्यो कसैले पनि कुनै चिज त्यहाँबाट नलिने, हामी लिँदैनौँ भनेको थियो। आकानमा लोभ आयो। कहिलेकाहीँ हाम्रो मिसन फिल्डमा हामीसँग यस्ता लोभहरू आउन सक्छ, यस्ता किसिमका समस्याले हामीलाई सताउन सक्छ। लोभले, चिन्ताले, फिक्रीले, डरले, त्रासले, होइन? हामी चाहिँ गुप्तमा हामी त्यसलाई जित्नुपर्छ। मिसनमा चाहिँ त्यसलाई जित्नुपर्छ, त्यसमाथि विजयी हुनुपर्छ। मिसन फिल्डमा तपाईँ अनुग्रही भएर जिउनुपर्छ। सुन्नुहोस् है, अनुग्रही भएर जिउनुपर्छ, निरुत्साहित नहुनुहोस्। ती अर्पण गरेको मालहरूमाथि तपाईँ ध्यान नलगाउनुहोस्। आकानको कारणले सबै कुरा रोकियो। परमेश्वरको अनुग्रहमा बलियो हुनुपर्छ। यी अरू कुराहरूमा होइन, होइन? अब ती आकानले ती राखेका मालले त्यो बलियो भए त भएन, त्यसले समस्या उत्पन्न गर्यो। तपाईँ परमेश्वरको अनुग्रहमा बलियो हुनुपर्छ। मिसन फिल्डमा परमेश्वर मेरो साथमा हुनुहुन्छ, परमेश्वरले मलाई अगुवाई गर्नुभएको छ, परमेश्वरले मलाई आशिष दिनुभएको छ, मेरो साथमा परमेश्वर हुनुहुन्छ, कहिले नछोड्ने कहिले नत्याग्ने प्रतिज्ञा गर्नुभएको छ। हामी यसमा चाहिँ के हुन्छौँ? बलियो हुन्छौँ। यो परमेश्वरको यो कुराहरूमा बलियो हुन्छौँ र यो महत्त्वपूर्ण कुरा छ, होइन? परमेश्वरको बलियो हुनुपर्छ। किन हामी यहाँ छौँ? मिसन कार्य गर्न। किन भन्ने कुरा चाहिँ गर्न, होइन? पापको कारणले राष्ट्रलाई खतम पार्छ, पापको कारणले समाजलाई खतम पार्छ। त्यसैले बाइबल सुन्नु आवश्यक छ, परमेश्वरको वचन सुन्नु आवश्यक छ। हामी कम गर्छौँ वचन सुन्नलाई, बाइबल पढ्नलाई, अनि हाम्रो दिमागहरू के हुन्छ? अरू कुरातिर पनि ध्यान केन्द्रित हुन्छ। प्रार्थना गर्न कम हुन्छ, अनि हामी अरू कुराहरू अरू सोच्न थाल्छौँ। अनि यहाँ के गर्ने, कसरी गर्ने, उसको विरुद्धमा सोच्न थाल्छौँ, उसको विपक्षमा सोच्न थाल्छौँ। यो मान्छेलाई कसरी हटाउने, यो मान्छेलाई कसरी कुरा गर्ने, यस्ता कुराहरू हामी आउँछौँ। त्यो कुरा आवश्यक छैन। परमेश्वरले चलाएर नै तपाईँ यो ठाउँमा हुनुहुन्छ। हामी प्रत्येकलाई दिनुभएका दान वरदान अनुसार हामी त्यत्तिकै कुनै मानिसले चुनेको भरमा यहाँ छैनौँ। परमेश्वरले हामीलाई यहाँ आउने मन दिनुभएको छ, त्यस कारणले हामी यहाँ छौँ। त्यस कारणले हामी उत्साह दिउँ एकअर्कालाई, निर्माण गरौँ एकअर्कालाई। एकअर्कालाई गर्नुपर्ने महत्त्वपूर्ण कुरा यहाँ यही बताएको छैन। अनि जस्तै बलियो हुनु आवश्यक पर्छ, किनभने हामी यहाँ छौँ मिसन कार्य गर्नु लागि। त्यसैले बाइबल सुन्नु, कन्फरेन्समा जानु आदि ठाउँहरूमा, त्यस कारणले हामी कन्फरेन्समा जाउँ, बाइबल जाउँ, बाइबल क्लासमा जाउँ, हरेक बाइबल कुरामा हामी रहौँ। किन थाहा छ? यसले हामीलाई असल असल कामको लागि तयार पार्छ। हामी परमेश्वरको काममा छौँ, मिसनमा छौँ प्रियहरू, परमेश्वरको उद्देश्य पुरा गर्ने कुरामा छौँ हामी। त्यसले गर्दा यसलाई हामी ध्यान दिनुपर्छ। हाम्रो लडाइँ मासु र रगतको होइन। सुन्नुहोस् है, हाम्रो लडाइँ यस संसारिक कुराका भौतिक चिजहरूको विषयमा होइन। हाम्रो लडाइँ संसारका शैतानिक, अनात्मिक र दुष्ट सेनाहरूको विरुद्धमा।
हाम्रो लडाइँ एफिसीको पुस्तकले त्यही भन्छ। त्यस कारणले तिमीहरूले एफिसीको पुस्तकमा के भन्छ? परमेश्वरका सारा हात हतियार धारण गर। के हो हात हतियार? सत्यताको कम्मर पेटी। मतलब कम्मर पेटीमा सत्यता लेख्नु भने हो र? होइन। सत्यतामा तिमी अगाडि बढ, झुटमा होइन। सत्यताको कम्मर पेटी, धार्मिकताको छातीपात, मुक्तिको सुसमाचार, मुक्तिको टोप। मसँग मुक्ति छ, मैले अनन्त जीवन पाएको छु, कुनै कुराले मलाई ख्रिस्टको प्रेमबाट अलग गर्ने छैन। मिलापको सुसमाचारको जुत्ता, मिलाप गराउने सुसमाचारको जुत्ता, पवित्र आत्माको तरवार जो बाइबल हो, यसलाई उठाऊ, यसलाई पो उठाऊ। त्यो हाम्रो लडाइँ अहिले कस्तो भने एउटा बाइबलले भन्छ नि, यदि तिम्रो भाइले कुनै गल्ती गरेको छ भने तिमी अन्य जातिकोमा नजाऊ, अरू न्यायाधीशहरूकोमा नजाऊ, तिमी परमेश्वरको उद्देश्य पुरा गर्ने कुरामा जाऊ, परमेश्वरसँग जाऊ। परमेश्वर, त्यस कारण न्याय गर्ने काम तिम्रो होइन, बाइबलले भन्छ। हामीलाई मैले धेरै अस्तिको पनि भनेको थिएँ, न्यायाधीश बन्न हामी प्रत्येकलाई चाँडै मलाई मन परेन कि म न्यायाधीश बनिहाल्छु, मेरो इच्छा अनुसार भएन कि म न्यायाधीश बनिहाल्छु, म न्याय गरेँ, तिमीले गरेको ठिक छैन, तिमीले गरेको ठिक छैन। न्यायाधीश नबन। हामीलाई न्याय गर्न पठाउनु भएको होइन, हामीलाई क्षमा गर्न पठाउनु भएको, सहन पठाउनु भएको, प्रेम गर्न, सर्वोत्तम मार्गमा हिँड्न पठाउनु भएको। यसलाई ध्यान दियो। हाम्रो लडाइँ मासु र रगतको होइन, तर प्रधानताहरूको हो। त्यस कारणले गर्दा हामी अनुग्रहको सहायतामा हिँड्छौँ, होइन? हामी अनुग्रहको सहायतामा हिँड्छौँ। त्यसपछि यहोशू 10 अध्यायमा जाउँ। 17 पद। अनि ती 5जना राजाहरू मक्केदामा भएको गुफामा लुकेका फेला परे भन्ने कुरा येशूलाई सुनाइयो। तब येशूले भने, त्यस गुफाको मुखमा ठुलो ढुङ्गा घुडाइदेऊ, तिनीहरूलाई रोक्न त्यसका छेउका मानिसहरूलाई राख, तर तिमीहरू चाहिँ पर्खी नबस, तर तिमीहरूका शत्रुहरूको पिछा गर, तिनीहरू सबैभन्दा पछिहरूकोलाई आक्रमण गर, तिनीहरूलाई आफ्ना आफ्ना सहरमा पस्न नदेऊ, किनकि परमप्रभु तिम्रो परमेश्वरले तिमीलाई तिमीहरूको हातमा सुम्पिदिन सक्नुभएको छ। अनि यस्तो भयो, जब येशूले इजरायलीहरूका ती नाश इजरायलीहरूले तिनीहरूलाई नाश नहुन्जेल ज्यादै ठुलो काटमार गरे र तिनीहरूलाई मारेर सिद्ध्याए, तब तिनीहरूबाट उम्किएर बाँकी रहेकालाई पर्खालले घेरिएको सहरभित्र पसे। अनि सबै मानिसहरू मक्केदाको छाउनीमा येशू कहाँ आएर शान्तिपूर्वक फर्के। कसैले पनि कुनै इजरायलीको विरोधमा आफ्नो जिब्रो चलाएन। तब येशूले भने, त्यस गुफाको मुख खोल र तिनीहरू 5 राजाहरूलाई त्यस गुफाबाट निकालेर म कहाँ ल्याऊ। अनि तिनीहरूले त्यस्तै गरे र ती 5 राजाहरू अर्थात् यरूशलेमका राजा, हेब्रोनका राजा, यर्मुतका राजा, लाकिसका राजा र एग्लोनका राजाहरूलाई त्यस गुफाबाट निकालेर उनी कहाँ ल्याए। अनि यस्तो भयो, तब तिनीहरूले ती राजाहरूलाई निकालेर येशू कहाँ ल्याए। तब येशूले इजरायलका सबै मानिसहरूलाई बोलाए, उनीहरूसँग गएका योद्धाहरू र प्रधानहरूलाई भने, नजिक आओ, तिमीहरूका खुट्टाहरू यी राजाहरूका गर्दनमाथि राख। तब उनीहरूले नजिकै आएर आफ्ना खुट्टा गर्दनमाथि राखे। अनि येशूले तिनीहरूलाई भने, नडराओ, निराश नहो, बलिया हो, साहसी हो, किनकि तिमीहरूका सबै शत्रुहरू जससँग तिमीहरू लडाइँ गर्छौ परमप्रभुले यस्तै गर्नुहुनेछ। अनि त्यसपछि येशूले तिनीहरूलाई हिर्काएर तिनीहरूलाई मारेर तिनीहरूलाई 5वटा रुखहरूमा झुन्डाए। अनि तिनीहरू साँझसम्म पनि रुखमै झुन्डेछन्। 5वटा राजाहरू येशूको जीवनमा, हाम्रो जीवनमा पनि कहिलेकाहीँ केले राज गर्छ थाहा छ? घृणाले राज गर्छ, दुष्टताले राज गर्छ, होइन, ईर्ष्याले राज गर्छ। थुप्रै राज गर्ने राजाहरू छन् हाम्रो जीवनमा। याद गर्नुहोस्, ती नकारात्मक कुराहरूले हामीलाई राज गर्न सक्छ। र येशूले के गरे? तिनीहरूलाई समाते, मारे र रुखमा झुन्डाए। कहाँ लगे? क्रुसमा लगे। येशू ख्रीष्टले क्रुसमा यी सबै कुराहरूलाई, तपाईँ र मेरा सबै घृणालाई, दुष्टतालाई, पापलाई, अधर्मलाई क्रुसमा किला ठोकेर रद्द गर्नुभयो। अनि येशूले त्यसै गरे, किला ठोकेर रद्द गर्नुभयो। त्यस कारणले हामीले हाम्रो जीवनमा भएका यी राजाहरू, तपाईँको जीवनमा मिसन फिल्डमा राज गर्न जाँदा यी राजाहरूले, नेगेटिभ कुरा गर्ने राजाहरूले, अरूको बदख्वाई गर्ने राजाहरूले, अरूलाई निरुत्साहित पार्ने राजाहरूले समस्या पार्छन् भने कहाँ लानु? क्रुसमा लानु, त्यसलाई झुन्डाइदिनु, त्यसलाई खतम गर्नुपर्छ। जब तपाईँ खतम गर्नुहुन्छ तब ख्रिस्टको आनन्दले, प्रेमले, अनि येशूले त्यही कुरा गरे, तिमीहरूले परमेश्वर तिमीहरूको साथमा हुनुहुन्छ, येशू ख्रिस्टमा तिमीहरू विजयी छौ, यो कुरालाई विचार गर, होइन? त्यस कारण शैतानलाई हामीले जित्नुपर्छ। ती पाँचवटा राजाहरू शैतानी प्रतीकहरू हुन् र शैतानलाई हामीले जित्नुपर्छ। आनन्द साथ गरौँ। जब मानिस मुक्ति पाउँछ, यूहन्ना 5:24, आत्माले बचाउनुहुन्छ, हामीलाई बचाउनुहुन्छ। आफ्नो आँखा सन्दुकमा लगाऊ, आफ्नो आँखा त्यो परमेश्वरको सन्दुकमा लगाऊ। पाँच राजा गुफामा लुकेका छन्, तिनीहरू म भित्रको गुफामा लुकेका छन्, मेरो भित्र कुनामा लुकेका छन्। कहिलेकाहीँ तिनीहरू टाउको चियाउन खोज्छन्, कहिलेकाहीँ ती पाँचवटा राजाले तपाईँ र मलाई समस्या पार्न खोज्छन्। त्यस कारणले ती समस्या पार्न नदिउँ राजालाई, ती पाँचवटा राजालाई समस्या पार्न नदिउँ। तिनीहरूलाई क्रुसमा लैजाउँ र क्रुसमा तिनीहरू हारिसकेको छ, शैतानको टाउको किचिसकेको छ, उनीहरू टाउको चियाउन सक्दैन। त्यसले गर्दाखेरि हाम्रो जीवनमा याद गरौँ, तिनीहरू मेरो भित्र लुकेर रहेका छन्, तिनीहरूलाई रुखमा झुन्ड्याउँ, हामी त्यसलाई रुखमा झुन्ड्याउँ। हरेक राजा चाहिँ शैतानको, हरेक राजा चाहिँ शैतानको प्रतिनिधित्व गर्छ, होइन? त्यसले गर्दा भन्छ, तिम्रो अगाडि कोही जान सक्दैन, तिम्रो साथमा कोही जान सक्दैन, तिमी स्वधर्मी, घमण्डी, न्याय गर्ने, बाहिरी कुरा गर्ने, क्षमा गर्ने म मात्रै जान्नेछु भन्ने यी राजाहरू हाम्रो बिचमा छन्। मलाई थाहा छ सबै कुराहरू, म धेरै कुरा जान्नेछु, म त बाइबल सबै जान्नेछु। यो राजाहरू हामीभित्र छ, घमण्डको राजा हामीभित्र छ। अनि स्वधर्मी, म जस्तो धर्मी मान्छे कोही पनि छैन, स्वधर्मी हुने एकदम खतरा कुरा। त्यो राजा पनि हामीभित्र लुकेर बसेको छ, यहाँ भित्र लुकेर बसेको छ। त्यसलाई येशूले निकाले, होइन? त्यो लुकेको राजालाई येशूले निकालेको कुरा हामी देख्यौँ नि। त्यो राजालाई येशूले निकाले, ढुङ्गा हटाए, निकाले, गुफाबाट निकाले र उनलाई क्रुसमा लगे। आज हामी क्रिस्चियन जीवन मिसन फिल्डमा जाँदा यी राजाहरूले हामीलाई धेरै समस्या पार्छ, यी राजाहरूले हामीलाई धेरै सताउँछन्। त्यस कारणले यी राजाहरूलाई हामीले विजय हुन आवश्यक छ। त्यस कारणले गर्दा मानवीय सफलता पनि एउटा राजा हो, होइन? मानवीय सफलता, कुनै कुरामा तपाईँ भन्नु भने मैले यस्तो गरेँ, मैले यस्तो गरेँ, तपाईँलाई मिसन कार्यमा रोक्न सक्छ। सपोज उदाहरणको लागि तपाईँ मिसनमा जान चाहनुहुन्छ र तपाईँलाई एउटा राम्रो जागिरको अफर आयो, सरकारी जागिर, होइन? पेन्सन आउने, पछि 20 वर्ष जागिर खाएपछि, होइन, पेन्सन आउँछ नि, हो कि कति आनन्द हुन्छ नि, उहाँलाई त्यस्तै भएको छ नि, होइन, आनन्द हुन्छ। त्यस्तो जागिरमा अब मिसन फिल्डमा जानु परेछ, सरकारी जागिरको कुराहरू त्यहाँ मलाई हुने हो, ओहो त्यो जागिर हो त कति राम्रो हुन्थ्यो भनेर मेरो मन त्यो राजाले चाहिँ उतातिर लान खोज्छ। अर्को कुराहरू मेरो परिवारको राजा, मेरो परिवारले समस्या ल्याउने कुराहरू हो। यो राजाहरूलाई चाहिँ हामीले क्रुसमा लानुपर्छ भन्नु खोजेको कुरा। रुखमा झुन्डाए येशूले, हामीले पनि त्यसलाई रुखमा गएर झुन्डाइदिनुपर्छ। हामी मिसन फिल्डलाई परमेश्वरले बोलाउनु भएको मानिसहरू, तपाईँको सफलताहरू, तपाईँको विद्वत्ताहरू, म विद्वान मान्छे हो, म जान्ने मान्छे हो, त्यसलाई रुखमा लगाएर झुन्डाउँ। मैले त भने मैले सेकुलरमा पढेको सबै क्वालिफिकेसनलाई मैले रुखमा लगाएर झुन्डाइदिएँ। अब त्यो मेरो केही पनि काम छैन, त्यसले केही पनि गर्दैन, सिद्धियो। अब मेरो लागि त बाइबल हो, परमेश्वरको वचन हो र यसले हामीलाई सहायता गर्छ, होइन? यसलाई ध्यान दिउँ। र परमेश्वरको सन्तान हुनु महत्त्वपूर्ण कुरा हो, होइन? विद्वत्ताले पनि हामीलाई यस्तो गर्छ। मण्डलीले मण्डली स्थापना गर्छ। पहिलो कोरिन्थीमा हामी बुद्धिमानी निर्माण गर्ने मानिस छौँ, बुद्धि जस्तै निर्माण गर्ने मानिस। यहाँ पावलले पहिलो कोरिन्थी 3 अध्यायमा कोरिन्थीको चर्चलाई लेखेको कुरालाई अलिकति म तपाईँहरूबाट पढ्छु, सुन्नुहोस्। मलाई दिएको परमेश्वरको 10 पद, 3 अध्यायको 10 पद अनुसार बुद्धिमान घर बनाउने नाइकीले चाहिँ मैले जग बसालेको छु, अर्कोले त्यसलाई बसाल्दै लैजान्छ र त्यसमाथि उसले कसरी बनाउँदै लैजान्छ त्यस विषयमा हरेक होसियारी साथ बसोस्, किनकि त्यसले बसालेको जग छोडेर यसो खैसो हुन्छ, कसैले पनि अर्को जग बसालेको बसाल्न सक्दैन। अब कसैले त्यस जगमाथि सुन, चाँदी, रत्न, घाउ यी कुराहरू बढ्दै जान्छ। मतलब निर्माण गर्ने बुद्धिमान मानिस जस्तो, घर निर्माण गर्ने मानिस जस्तो। येशू ख्रीष्टले भन्नु, बुद्धिमान मानिस त्यो हो जसले आफ्नो घर, 7 अध्यायको 24 पद, मत्ती 7 को 24 पदमा येशू ख्रीष्टले भन्नुभयो, बुद्धिमान मानिसलाई म त्यो तुलना गर्छु जसले चट्टानमाथि घर निर्माण गर्छ। हुरी आउँछ, समस्या आउँछ, यी राजाहरू आउँछन्, त्यसले केही पनि समस्या गर्दैन। त्यसले हामीलाई बचाउनेछ, त्यसले हामीलाई सहायता गर्नेछ। त्यस कारणले गर्दा मैले प्रार्थना गरिनँ भने, मैले सुसमाचार प्रचार गरिनँ भने, मैले आनन्द मनाइनँ भने, मैले बाइबल पढिनँ भने यी राजाहरू खुसी हुन्छन्, स्याबास, तैँले ठिक गर्दैछस्, तेरो जीवनमा यो ठिक कुरा हो भन्छ। जब मैले यी कुराहरू गर्छु उसलाई मन पर्दैन। त्यस कारण बाइबल पढ्ने, प्रार्थना गर्ने र परमेश्वरको सेवकाई गर्ने, जसरी येशू बिहान सखारै उठ्थे, सखारै उठ्ने, परमेश्वरसित सम्बन्ध स्थापना गर्ने, परमेश्वरको कार्यलाई अगाडि बढाउने। हामी यही कार्य चाहिँ मैले आज तपाईँहरूलाई बताउन खोजेको कुरा, हामी आफै एक्लै छैनौँ, हाम्रो साथमा परमेश्वर जाने प्रतिज्ञा गर्नुभएको छ। येशू ख्रीष्ट हाम्रो साथमा जानुहुन्छ, कहिले नछोड्ने र कहिले नत्याग्ने प्रतिज्ञा गर्नुभएको छ। जसरी यहोशूलाई परमेश्वरले गर्नुभयो, यहोशूलाई भन्नुभयो, तिमी जहाँ गए तापनि म तिम्रो साथमा हुनेछु, म तिमीलाई कहिले पनि छोड्दिनँ, म कहिले पनि त्याग्दिनँ, म कहिले पनि तिम्रो परमेश्वरको। त्यस कारणले गर्दा येशूले सम्पूर्ण कुरामा विजयी भए। अनि थाहा छ लास्ट अवस्थामा येशूले एउटा बोलेको कुरालाई हामी हेरौँ होइन। येशू 24 अध्यायमा हेर्नुहोस् त, येशू 24 अध्यायमा 15 पदमा यो अन्तिम समयमा येशूले सारा विजय हासिल गरे, सम्पूर्ण कुरा गरे, परमेश्वरको प्रतिज्ञालाई सबै कुरा गरे। यहाँ 15 पदमा भन्दैछन्, सुन्नुहोस् है, यहाँ 15 पदमा उनले के भन्छन्, तर तिमीहरूलाई परमप्रभुको सेवा गर्न खराब लाग्छ भने आजै रोज कसको सेवा गर्नेछौ? महानदी पारिपट्टिको ती देवताहरूको अथवा के अरे देवताहरूको जसलाई तिमीहरूले पिता पुर्खाले पूजा गर्दथे, अथवा एमोरीहरूको देवताको जसको देशमा तिमीहरूले अहिले बस्दैछौ। तर म र मेरो घराना चाहिँ हामी परमप्रभुको सेवा गर्नेछौँ। तिमीहरू जे कुरा जता जाऊ जस्तो सुकै गर, तर म र मेरो परिवारले चाहिँ परमप्रभुको सेवा गर्नेछौँ। येशूले किन भन्न सके? येशूले जुन परमेश्वरले गर्नुभएको कुरा, उनी सखारै उठ्थे, उनी प्रार्थना गर्थे, परमेश्वरले बताउनु भए अनुसार विजयी जीवन जिउँथे र हरेक ठाउँमा उनी विजयी हुन्थे। त्यस कारणले गर्दा आज मैले तपाईँलाई बताउन खोजेको कुरा चाहिँ हामी साहसिलो हुनु आवश्यक छ, मिसन फिल्डमा बलियो हुनु आवश्यक छ, परमेश्वरको वचनलाई पढ्नु आवश्यक छ, प्रार्थना गर्नु आवश्यक छ। यसले हामीलाई चाहिँ निर्माण गर्छ, यसले हामीलाई परमेश्वरको महिमाको लागि अगाडि गर्छ। त्यस कारणले गर्दा हामी मिसन फिल्डमा जान्छौँ भने यी हात हतियारलाई हामी बोकेर परमेश्वरको महिमाको कामको लागि अगाडि जानेछौँ। आमेन। आउनुहोस् प्रार्थना गरौँ। प्रभु, हामी धन्यवाद चढाउँछौँ आजको क्लासमा दिनुभएको सबै कुराको लागि, गर्नुभएको प्रेमको लागि, हाम्रो साथमा हुनुभएको लागि धन्यवाद। हामीलाई लिनुहोस्, सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस्। आजको क्लासमा दिनुभएको आशिषको लागि धन्यवाद चढाउँदै सबै कुरा तपाईँको हातमा राख्छौँ। हामीलाई सहायता गर्नुहोस्, आशिष दिनुहोस्। येशू प्रभुको नाममा आमेन। जय मसीह।